हेलो एभ्रिवान, अहिले चाहिँ ठिक्क बिहानको 11 बजेको छ र आज हामी जाँदैछौँ ललितपुरको फुलबारी चोक भन्नेमा। बिहान पानी परिरहेको छ, न्युजले भनिरहेको थियो आज र भोलि पर्छ भनेर, अनि हिजो रातिदेखि नै परिरहेको छ है। अनि यहाँबाट हेर्न सक्नुहुन्छ त्यहाँ अलिअलि मात्र उज्यालो छ, त्यति धेरै उज्यालो आएको छैन। अनि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। फुलबारी चोकसम्म जाँदाखेरिको यात्रा, त्यहाँ गएर फर्किँदाखेरिसम्म के कस्तो हुन्छ यहाँलाई म जानकारी दिने नै छु। पानी परिरहेको छ। It's raining now. ओहो, पानी परेको कारणले आज चाहिँ चप्पल लगाएर हिँडेको, यो भए सजिलो हुन्छ नि त। यस्तो त्यहाँ रोडमा निस्किनु पर्ने छ गाडीमा चढ्नको लागि। अब हेरौँ गाडी कतिखेर आउँछ। ओहो, अलिअलि जाडो पो हुन थाल्यो त। चारैतिर चाहिँ पानी परेर यस्तो मौसमदेखि चाहिँ यहाँ रोड क्रस मैले गर्नुपर्ने छ र यता जानुपर्ने हो। फाइनली बल्ल गाडी भेटियो। आज चाहिँ धेरै गाडी वेट गर्नु पर्यो है। 11:30 बजे गाडी चढेको, 12:30 बजे आइपुग्यो भक्तपुरबाट ललितपुर 1 घन्टामा दुईवटा गाडी चेन्ज गरेर। अनि यहाँ चाहिँ यस्तो छ है। ए ल, हामी अब आइपुग्यौँ आँट्यौँ दिदीकोमा। अहिले चाहिँ पानी अलिअलि फिसफिस परेको कारणले यो मैले रुमाल टाउकोमा बाँधेँ, चिसो लागेर खोकी नदुखोस्, ए खोकी नलागोस् भनेर, किनभने घाँटी हल्का दुखिरहेछ, अदुवा खाँदै आएको छु मैले। अनि यता चाहिँ राम्रो वातावरण रहेछ हौ, इन्भाइरोमेन्ट चाहिँ देखाउँछु है हजुरहरूलाई। यस्तो भएछ फुलबारी चोक अरे है यो ठाउँ। पहिले यो ठाउँमा म दिदीहरूकोमा समटाइम्स कहिलेकाहीँ आउँदाखेरि यतातिर केही यस्तो घरहरू थिएन। यहाँदेखि कहिले ऊ पारीको कहाँ डाँडा जङ्गलहरू देखिन्थ्यो, अनि डर पनि लाग्थ्यो, कहिलेकाहीँ स्याल कराउँथ्यो यो ठाउँमा। उही दिन अब 5-6 वर्ष भनौँ न, 7-8 वर्षभित्रमा त यति धेरै घरहरू सबै बनिसकेछ। अनि पिचरोड पनि राम्रो छ यी, पहिले यस्तो पिचरोड थिएन। यो बाटो आएकोले त्यति खुट्टा पनि गलेको छैन नि त, कारण दुईवटा गाडी चेन्ज गरेर आएँ। यदि उताबाट डाइरेक्ट आएको भए 45 मिनट भित्रभित्र हिँड्नु पर्थ्यो। त्यतिखेर चाहिँ एकदम टायर्ड कहिलेकाहीँ फिल हुन्छ कि विक भएको बेलामा। यहाँ चाहिँ अब दुईवटा गाडी आज चाहिँ त्यो नकु खोलामा एक हाते पुल छ, जुन मैले अगाडिको भिडियो बनाइसकेको छु, त्यो एक हाते पुल डेन्जर। अस्ति त झन्डै बाढीले झन्डै लैसकेको थियो, अनि त्यसले झन् के हालत होला, त्यो पुल क्रस गर्न डेन्जर हुन्छ भने यो बाटो आएको हस्बेन्ड चाहिँ त्यही भएर जाउँ जाउँ भन्दै हुन्थ्यो, म चाहिँ नो भनेर अनि यो बाटो आएको। यो बाटो जानुपर्छ जस्तो छ। हो, यही बाटो, यही बाटो हो, म त बिर्सिरहेको। यहाँबाट यो चाहिँ स्कुल रहेछ, यतापट्टि चाहिँ मकैबारी टन्न छ। यी घर चाहिँ दामी रहेछ हौ, एउटै डिजाइनको। यहाँसम्ममा त यस्तो रहेछ, फेरि त कच्ची रोड पो रहेछ। अब चाहिँ खाइयो। आज यति मिठो खानेकुरा थियो कि मैले चाहिँ त्यतिखेर भ्लग गर्ने के अरे भिडियो गर्ने विषय यहाँ हाम्रो कान्छा भाइ हुनुहुन्छ केमा ए त्यो गेटमा चाहिँ धन्यवाद लेखेको रहेछ।
ऊ त्यहाँ धन्यवाद पनि लेखेको रहेछ।
ल ए धन्यवाद लेखेको देखिएको छ यी गेटमा। यही गेटबाट हामी जाँदैछौँ। यही गेटबाट अघि आएको थियो। वाउ, क्या दामी हावा चल्यो भने।
स्वर्ग छिर्ने गेट हो।
यताबाट अघि आएको थियौँ, अघि हामी दुईजना आएको थियो, अहिले हामी तिनजना फर्किँदैछ। हाम्रो भाइ पनि आउनुभएछ। एक प्रकारको गेट टुगेदर भनौँ न, हेभेनली गेट टुगेदरमा। अनि हामी तिनजना फर्किँदैछौँ। अहिले चाहिँ पानीहरू पनि केही परेको छैन।
खासमा केही पनि नखाइ आएको थिएँ, पानी र अलिकति हर्लिक्स खाएर मात्र आएको थिएँ, केही पनि नखाइ भन्दा पनि ए टन्न खिर र अनि आलुको अचार खाएको त पुरा पेटै टन्न भयो है। उठ हिँड्नै पो गाह्रो गाह्रो भयो, स्याहाँ स्याहाँ भयो। अब हामी यहाँबाट त्यहाँ जाने, त्यहाँबाट दुईवटा गाडी फेरेर जानुपर्ने छ। आज चाहिँ भक्तपुर त्यो सिद्ध पोखरी नजिक जानुपर्ने छ। अब यहाँबाट डाइरेक्ट जीवन यात्रा हो भने जस्तै कति हिँड्नुपर्ने भइरहेको छ। यताबाट भैँसेपाटी यताबाट आउँछ गाडी। यो अपार्टमेन्ट यहाँ हामी चाहिँ
लगानी गरेर मान्छे राखेर
गाडी पर्खिरहेछौँ। ओहो, यहाँबाट लगनखेल जानु छ।
गर्दा पनि हुने रहेछ। मात्रै हो।
अनि अहिले चाहिँ एकदमै पानी पर्न छोडेको कारणले एकदमै फ्रेस भएको छ है। तर यस्तो चाहिँ आकाश यहाँ। हामी चाहिँ तिनजना यात्रा गर्दैछौँ, हामी फर्किरहेको छौँ। फेरि एकजना भाइ बहिनीको घरमा जानुपर्ने अवस्था आएको कारणले सायद यतिखेर 6:30 भएको छ। अनि चिसो हावा आयो, त्यही भएर घाँटीमा पनि यहाँ रुमालले बेरेको छु। यस्तो जङ्गलै जङ्गल भएर हामी फर्किरहेको छौँ। हरियाली एकदमै इभिनिङमा एकदम फ्रेस पनि भएको छ। राति भइसक्यो, 7 बज्यो। हामी यहाँ आइपुग्यौँ, सिद्ध पोखरीमा आइपुग्यौँ। त्यहाँ आफ्नो मान्छे भेट्नु फेरि जानुपर्ने काम छ। हामी चाहिँ बिहान 11 बजे घरबाट निस्किएको, 7 बजिसक्यो। अझै पनि we are in the way, on the way, अझै पनि घर पुगेको छैन। कतिखेर घर पुग्नुपर्ने हो, we don't know. अगाडि दाजुभाइ हिँड्दै हुनुहुन्छ। यो चाहिँ भक्तपुर क्यान्सर हस्पिटलको गेट हुँदै क्रस गर्दैछौँ हामी। अब त निकै रातै झमक्कै पऱ्यो त हौ। ल भाइ, आजको यात्रा कस्तो लाग्यो तपाईँलाई?
एकदमै आशिषमय।
हो ल है, अहिले चाहिँ 8:30 हुन आँट्यो, बल्ल हामी घर फर्किँदैछौँ। त्यहाँ पनि आफन्तसँग भेटघाट भयो। आजको दिनभरिको हाम्रो यात्रा ब्लेसेड भएको छ एकदमै। त्यहाँ चाहिँ एग किन्नको लागि हस्बेन्ड जानुभएको छ। त्यहाँ चाहिँ कति कति रुपियाँको पाउँछ भने 17 रुपियाँ, 18 रुपियाँ अनि 20 रुपियाँ, 3 टाइपको एग पाउँछ। अब त अलिअलि टायर्ड पनि फिल भयो। ल्याउनु भयो? कति रुपियाँ कोटाको ल्याउनु भयो?
खुर्सानी रहेछ।
कति रुपियाँ त? 20? ए हामी आइपुग्यौँ घर। आउनु। ल त अब पसिना पसिना भयो साथीहरू। भिडियोलाई आज यहीँ इन्ड गर्ने अनुमति चाहँदै अर्को भिडियोमा भेटौँला। Take care, bye bye.